यो झरना जाने यही बाटो हो। अहिले कस्तो छ होला झरना? वाह भाइ वाह, कस्तो दामी गाडा हो त। अरे लोत कन्ट्रोल छ त भाइको त। ल ल त्यस्तो नाली छ। ल ल ल ल ल ल ल ल। एट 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 एट, बिस्तारै आर्मी बिस्तारै। ए 3, 2, 1, go check. Hello साथीहरू, good morning and welcome back. Morning हो, 12 बजेर 27 मिनट गयो। आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु, कुशल मङ्गलताको कामना गर्दछु है। आजको भिडियो तपाईँहरूले टाइटल थम्बनेल हेरेर आइडिया भइसक्यो तपाईँहरूलाई। म लाग्दैछु काठमाडौँबाट नजिकैको इन्जोय गर्न मिल्ने ठाउँमा, नुवाकोटमा रहेको फुङ्फुङ झरना मेरो यात्रा हुनेछ। कलङ्कीदेखि सुरु गरेको छु। रोड सिम्पल छ। यहाँबाट माछा पोखरी, माछा पोखरीबाट बाइपास, बाइपासबाट अनि हामी ककनी हुँदै रानी पौवा पुग्छौँ। यो मेरो फर्स्ट टाइम हो, त्यहाँ म अहिलेसम्म गएको छैन। सिक्नु, सुधार्नु र अगाडि बढ्नु नै सफलताको चाबी हो। गल्तीहरूलाई पाठको रूपमा लिँदै अघि बढ्नु नै जीवनको असली जित हो। अरे ल दाजु, गल्तीहरूबाट सिकियो र एक्लै हिँड्न सिकियो। फेरि ब्याक टु अन स्टाइल, आफ्नो स्टाइल, तर रमाइलो गर्नुपर्नेछ। This is episode 1 of Nuwakot ride. नुवाकोटका अरू धेरै ठाउँहरू म यसचोटि एक्सप्लोर गर्नेछु। कता कता जान्छु, के के गर्छु हेर्दै गर्नुहोला। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। त्यस्तै भिडियो म अगाडि बढ्छु। मेरो भिडियो हेर्ने कम्तीमा 5-7% मात्र सब्सक्राइब गरेर हेर्नुहुन्छ होइन। अरू जति पनि हुनुहुन्छ साथीहरू, मित्रहरू, दाजुहरू, भाइहरू, दिदीबहिनीहरू, आमा बुवाहरू सब्सक्राइब नगरिकन हेर्नुहुन्छ। सब्सक्राइब गरिदिनु भयो भने त्यो एउटा सङ्ख्या मात्र हो हुन त, तर मेरो लागि मोटिभेसनको एउटा प्रमुख आधार हो। सब्सक्राइब चेक गरिदिनु होला, गर्नुभएको छैन भने गरिदिनु होला। अगाडि बढौँ है। रोडहरू म खासै देखाउनेवाला छैन, तपाईँहरूलाई सिम्पल रुट मात्र देखाउँछु। यो हो स्वयम्भू। रक्षा गर्नुहोस् परमेश्वर बुद्ध भगवान, तपाईँको जस्तै सहनशीलता शान्ति ममा आओस् रहोस्। पेट्रोल हाल्नु पर्ला, दुई लाइन छ, लङ राइड हालेर हिँड्यो भने आनन्द हुन्छ। मेबी 1000-1200को जान्छ होला। 1100को पेट्रोल हाल्नु पर्यो, जान्छ होला त्यति त। ओके, पेट्रोल पनि हालियो। घाम त बिलायो त। यो मनसुन सिजनमा ट्राभल गर्नुको मजा पनि हुन्छ फेरि। घाम, बादलहरू, आकाशहरू दामी देखिन्छ होइन। आकाशका बादलहरू, आकाश त एउटै हो, आकाशहरू भन्नु मिलेन। पेट्रोल त माथिसम्मै आएको थियो, अझै फुल देखाएन। यसो ट्रिपलाई जिरो सेट गरिदिउँ। कहिले पनि पेट्रोल हाल्दा चाहिँ माथि टङ्कीसम्म पुरै धक्कली धक्कली होइन, त्यसरी हाल्नु हुँदैन है। हामी धेरै देख्छौँ भिडियोहरूमा, यो मेरो ट्याङ्की क्षमता 12 लिटर छ, 14 लिटर छ, यसमा 16-18 लिटर कसरी गयो होइन, 8 लिटरको ट्याङ्कीमा 11 लिटरको तेल कसरी गयो। एयर प्रेसर मेन्टेन गर्नुपर्छ माथि, त्यो लेभलसम्मको मात्र फ्युलको ट्याङ्क क्यापासिटी हुन्छ भनेको 14 लिटरको ट्याङ्क क्यापासिटी हो भने त यसमा 14 लिटर मात्रै हाल्नुहोस् भनेको हो, नभए पनि 16 16.5 लिटर जान्छ नि त। माथि चाहिँ एयर प्रेसर बनाउनुपर्छ पेट्रोललाई। बाइकको बेस्ट पर्फर्मेन्स, माइलेज सबै कुरा त्यसले डिटरमाइन गर्छ। त्यो कुरा चाहिँ हामी बुझ्दैनौँ अनि हामीलाई भिडियो बनाउन बोल्नै हतार हुन्छ क्या आजभोलि। यो हो वनस्थली चोक, अगाडि बालाजु चोक पुगेर हामी लेफ्ट लिएर मासतिर लाग्ने हो नुवाकोटतिर। यतै भित्रबाट छिर्दिया भए अझ यो भित्रभित्रको बाटो राम्रो बनाएको छ नि त। ओके, यो हो बालाजु चोक। म यतै भित्रबाट छिरेर सजिलो हुन्छ नि त। लागे लेफ्ट मासतिर बाइपास रोड हो यो। तपाईँहरू उता बालाजुबाट छिर्नु भए पनि हुन्छ, माछा पोखरीबाट। बढौँ अगाडि। यहाँ ट्राफिक लाइट छ तर जेब्रा क्रसिङ छैन। घुम्न जाने भनेपछि जोसै अर्कै छ जिन्दगीमा। यो हो बाइपास, यसलाई भन्छ बाइपास। यहाँबाट तल गयो भने हामी बालाजु गइन्छ, तर हामी सिधै अगाडि बढौँ। ककनी रानी पौवासम्म पुग्नुपर्ने हुन्छ। अब अगाडि बढ्ने बित्तिकै हाम्रो राष्ट्रिय निकुञ्ज सुरु हुन्छ। गजबको बाटो।
Slow whispers to the winds and how the mountains hum, sacred vow. Beneath the clouds, the valley sleeps, the shadows deep, the silence weeps. Oh, Sarangi sing, let the banjo soar.
यहाँबाट माथि हामी मुडको भ्यू टावर पुग्न सक्छौँ। गजबको भ्यू टावर छ त्यो पनि। सर र काठमाडौँको दृश्य गजब देखिन्छ। हावा यस्तो चल्छ नि।
Metal beats echo to the valley floor. From the peace to the river as a tale unfolds. In the heart of the Himalayas, stories are told.
Finally यो हो तीन पिप्ले। ए गयो टहरा भत्काएको भनेको यहीँ रहेछ ल। खालि तल गयो भने सिस्टोल हो, फोहोरको यात्रा यताबाट हुन्छ, काठमाडौँ सफा गराउने यात्रा। तर ककनीका लागि हामी यहाँबाट जान्छौँ माथिबाट।
Lanterns flicker, their light like dreams, through narrow paths and icy streams. Thousands
म कलङ्कीबाट 15-16 किलोमिटर आइसकेँ।
they pierce the night, guiding souls to the morning light. Each dream
अहिले चाहिँ मैले के गरिरहेको छु भन्दा DJI Action 6 प्रयोग गरिरहेको छु है।
beat, heartbeats cry. Each note a prayer to the open sky. Oh, Sarangi sing, let the banjo soar.
गजबको भाइब्स छ।
Metal beats echo to the valley floor. From the peace to the river as a tale unfolds. In the heart of the Himalayas, stories are told.
Core.
Okay, finally यो हो ककनी बजार। मेरो यो not loose भएर रहेछ क्या, अहिले क्यामेरा हाल्दा थाहा भयो, मैले टाइट गरिहालेँ। This is ककनी। यहाँबाट माथि गइन्छ ककनी पिकनिक स्पोट। लौके झरना नि यताबाट गइन्छ भन्ने छ, तर मलाई थाहा छैन, गएको छैन। उताबाट चाहिँ गजब छ लौके झरना। अब अगाडि बढौँ। यहाँबाट रानी पौवा आउँछ, रानी पौवाबाट हामी अनि जान्छौँ फुङ्फुङ झरना।
Every sound, piece of the earth, the soul is found. Oh, surround you sing, let the boundary soar.
Okay, ल यो हो रानी पौवा, रानी पौवा बजार। अब यतैबाट फुङ्फुङ झरना जानुपर्ने हो जस्तो लाग्छ मलाई, सोध्नुपर्ने हुन्छ मैले। रानी पौवा बजार, फुङ्फुङ झरना जाने बाटो भनेर त यता लेखेको छ। दाइ यो झरना जाने यही बाटो हो? अहिले कस्तो छ होला झरना? राम्रै छ है, पानी छ है? ए 6 किलोमिटर। ए कति अगाडि गएर सोधौँ अब मैले? ए हस्, हुन्छ हुन्छ दाइ, धन्यवाद। ओके, फुङ्फुङ झरना लागौँ अब यतैबाट। खाजा पानी खाने हो कि? यहाँबाट अझै 6 किलोमिटर अरे ल। बोर्ड त लेखेको छ है, ककनी गाउँपालिका ककनी प्राथमिक स्वास्थ्य केन्द्र। पानी छ अरे मजाले राम्रैसँग। यता झन् गजबको बजार रहेछ नि। यहीँनिर झुक्कियो त म त, अब त कसरी हुन्छ त यसरी? दाइ झर्ना कताबाट हो? झर्ना ए यताबाट यता? हस् ल, यहाँ थोरै तल झर्ने थियो, दुईवटा बाटो आउँदो रहेछ, यता गएको। यो बाटो पनि बनाउन लाग्यो जस्तो देखिन्छ है। यहाँबाट फेरि अझै यता लेफ्टै लेफ्ट, लेफ्टै लेफ्ट भनेको यता यो पिच बाटो। धेरै कन्फ्युजन छ। सर्टकट बाटो भनेर लङकट बाटो पो हानिन्छ कि भन्नुपर्ने। 100 मिटर मात्रै हिँड्नुपर्छ सर्टकट बाटो गयो भने भन्दै हुनुहुन्छ दाजुले। म्याप हेर्नलाई मैले यो मोटो उल्फको राखेको छु, क्यामेरा अड्याउने सहितको, दामी हाई बजेटको। अब म्याप के हेर्नु है, मान्छेसँग सोध्नुपर्छ कि यस्तो गाउँठाउँमा बजारहरूमा चाहिँ म्याप हेर्नुपर्छ। ओहो, यता झन् दामी बाटो रहेछ नि, कस्तो दामी बाटो हो। म अन्तै त हिँडेको छैन फेरि। ए तलतिर तलतिर अफ रोड रहेछ। यहीँसम्म रहेछ ल हाम्रो पिच रोडको यात्रा। होइन यता पनि छ त बाटो त बनाउन लागे जस्तो लाग्यो, बेस लेयर बिछ्याइरहेको देख्दाखेरि।
मान्छे भेटिँदैन त, सब गर्मीमा घर घर भित्र भित्र। वाह भाइ वाह, कस्तो दामी गाडा हो त। केमा गुड्छ त्यो यस्तामा? झर्ना जाने बाटो यही हो। कत्रो छ त झर्ना? ठिकै छ। कति टाइम लाग्छ त मलाई? अनि आज स्कुल छैन? आज बिदा? भोलि पनि बिदा? वा अरे लोत कन्ट्रोल छ त भाइको त। ल ल त्यस्तो नाली छ। ल ल ल ल ल ल ल ल, यस्तो पनि हुन्छ? ए तेरिका, त्यो त सर्कसमा बाइक गुडाए जस्तै त छ त्यो डिलमा। दामी दामी, मलाई मन पर्यो गाडी। अब यता जाने त्यार्सो जाने बाटो पनि आउँदो रहेछ। त्यहाँ गुम्बा रहेछ हौ, यतै त होला नि कि होइन? सोध्नुपर्छ हौ, सोधी सोधी जानुपर्छ। यो झर्ना जाने बाटो यही हो? सर्टकट कता हो त? थोरै हिँडेर भन्नुभएको थियो क्या माथि। ए यो डाँडोबाट? ओ के मैले यहाँ किने खुर्पानी 50 रुपियाँ किलो रे। काठमाडौँतिर कति पर्छ थाहा भएन। लोकल जे होस्, म नजिक नजिकै छु। यो रोडै रोड गयो भने चाहिँ धेरै दुःख छ अरे, टाढा घुम्नुपर्छ अरे। यहाँ अगाडिबाट दुईवटा बाटो आएपछि राइटतिर गयो भने चाहिँ सजिलो हुन्छ भन्ने कुरा सुनियो, थाहा पाइयो। सुनियो भन्दा पनि लागौँ। यहीँबाट राइट होला। दाइ यो झर्ना जाने सर्टकट यहाँबाट हो?
पुग्न त यताबाट नै पुग्छ।
हजुर
यताबाट चाहिँ बाइक वारेर आएर उता हिँड्नुपर्छ होइन, अनि यताबाट जानुभयो भने चाहिँ ठ्याक्कै तलै पुग्छ।
हजुर। ए यताबाट बाटो राम्रै छ?
बाटो राम्रो।
कति टाइम लाग्छ यताबाट?
अब 5 मिनट
ए यताबाट चाहिँ यहीँ हो।
यताबाट तपाईँलाई 2 मिनट लाग्छ।
ए यताबाट 5 मिनट। हस् धन्यवाद। यताबाट 2 मिनट, यताबाट 5 मिनट, यताबाट बाइक तलै पुग्छ भनेपछि त हामी बाइक पुर्याउने मध्येको मान्छे हो नि होइन? के हो र? बाटो ठिकै छ अरे। अब गाउँघरको बाटो हेरौँ। धेरै कुराहरू सुनिरहेको छु मैले। अब उहाँ यतै तलबाट जानुभएको हो, अब यहाँ तलै पुग्छ भनेपछि किन नजानु त? यता तल तल झरेपछि गर्मी भइरहेछ। ए माछिस, यता त बाइक पनि कडा कडा आउँदो रहेछ ल, हेलमेट बिना गाउँघरमा। पानी परेको बेला चाहिँ यो खोलो ठुलो हुन्छ होला। टाइम अपडेट 12:57, 1 बज्न 3 मिनट बाँकी छ। ढिलो निक्लनुको बेफाइदा हो यो एउटा, टाइम हुँदैन आफूसँग इनफ।
5 मिनट भनेको त धेरै नै छ त। उतैबाट सर्टकट हुने रहेछ। माथि भनेको कुरा ठिक होला, तल भनेको दाइले भनेको कुरा पनि ठिकै होला। हिँड्नुभन्दा उहीँ बाइक पुग्छ भन्ने कुरा पनि ठिक होला। बुवा झर्ना जाने बाटो यही हो? कति टाढा छ झर्ना?
थाहा भएन, हामी पनि नै हो।
ए नयाँ हो? ए कता गएर आउनुभयो त?
बाख्रा खोज्दै हिँडेँ।
ए रानी। ए हस् हस्। यहाँ आएर दुईवटा बाटो आउँदो रहेछ, यता निक्लन मिल्दो रहेछ क्या। फुङ्फुङ झरना जाने बाटो भनेर यसलाई फुङ्फुङ होमस्टे एन्ड एडभेन्चर। ओहो। झरना यतै हो? कति टाढा?
5-10 मिनट पुग्छ।
5-10 मिनट। बाटो कस्तो छ?
बाटो यसै हो।
ए अब यता त फेरि यता जानुपर्छ?
फेरि यता मस्जिद आउनु।
ए माथिबाट हिँडे भए ठिक हुन्थ्यो
हिँडे भए त हुन्छ। अझ पनि हिँडेर गए पनि हुन्छ। यहाँबाट सर्कल बाटो छ।
हो र है? ए हस् हस्। हिँडेर गयो भने गर्मी छ, मोटरसाइकल लिएर गयो भने चाँडो पुगिन्छ हो त। अहिले म ओह्रालो झर्नु सजिलो हुन्छ, उकालो निक्लन त गाह्रै पर्छ। तर जताबाट पनि यता झरेपछि बाइक रोकेर हिँड्न मिल्दो रहेछ ल सोधेर। फेरि यतै जानुपर्छ भनेपछि त उतैबाट हिँड्या भए सर्टकट हुन्थ्यो होला ल। माथि नै राखेर हिँडेको भए चाहिँ बबालै हुने रहेछ। तर यस्तो एडभेन्चर अहिले निक्लँदाखेरि हुन्छ असली। एट भर्याङै भर्याङ जस्तो छ त बाटो त। एट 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 बिस्तारै आर्मी बिस्तारै। ए होइट बोर्डर रोड त रफ्तारमा। अन्त यस्तो ढुङ्गामा त्यसरी नै हिँड्यो भने ठिक हुन्छ। झर्नामा गएर आउनु भएको कति टाढा छ?
अलिकति तल जानु, यहीँबाट यो तलबाट जानु, अलिकति हिँड्नुपर्छ 5-6 मिनट।
हजुर हजुर।
पहिला पुग्यो।
बाटो दुःख छ है? हस् हस्। फुङ्फुङ झरना होमस्टे, झरना जाने बाटो यता छ ल। मान्छेहरू स्कुटरै लिएर हिँडेपछि म बाइक राखेर हिँड्न त मिल्दै मिलेन त। तर यता ढुङ्गा छापेको रहेछ क्या। यो ढुङ्गा छापेको बाटो हिलो हुनुभन्दा त यो ठिक हो होइन, तर यसलाई अलि लेभल मिलाउनु पर्थ्यो क्या। र हामी झलुङ्गे पुल छ त, यत्रो बजेट खर्च गरेर यो बाटो खन्नुको साटो हो, त्यहाँ माथि सर्टकट हुने ठाउँबाट ट्याक्क ट्याक्क भर्याङ सिँढी बनाएको भए के जान्थ्यो?
हुन त यता तल तल गाउँै रहेछ जसरी पनि। ए लोखर्के बाटो त ल्याउनै पर्ने होला यता होइन? गर्मी पो भयो त। तलतिर हो कि माथितिरै हो कि? भिडियोमा अब यतातिरको लोकेसनै आउँदैन है, यस्तो कसैले देखाउँदैन देखाउँदैन, गाह्रो छ नि। हो ल त्यहाँ रहेछ झर्ना, त्यहाँबाट झर्नुपर्ने रहेछ तल, सिधै हो त। अब सोध्नलाई मान्छे कोही छैन। झर्ना कताबाट हो दिदी? झर्ना झर्ना यतै हो भन्नुहुन्छ दिदीले। मैले उता झर्ना देखिरहेको छु, अझै घुमेर तल जानु मिल्ने रहेछ क्या? त्यता भएको झर्ना अर्को पनि हुनसक्छ। चिप्लो चिप्लो जस्तो त छ, तर चिप्लै चाहिँ छैन। दाइ झर्ना कता हो?
तल जाने हो, बाइक यता राख्नु पार्क
ए कति टाइम लाग्छ?
7-8 मिनट लाग्छ हिँडेर।
ए माथिबाट हिँड्दै झरे भए हुन्थ्यो है। कसैले हिँड्दै झरे हुन्छ, कसैले बाइकै जान्छ, किन हिँड्नुहुन्छ भन्ने भयो।
बाइक।
ओके अल राइट, यहाँनिर दाइले खतरा खोल्नु भएको रहेछ खाजा पसल होटल जस्तो। यहाँबाट तल जाने रहेछ। मैले बाइक यहाँ पार्किङ गरेँ। मेरो यहाँ खानेकुरा छ, चिजबिज भनेको त्यो प्लम छ। अनि त्यसपछि यहाँ लेखेको छ जरिवाना तिराइन्छ मादक पदार्थ सेवन गर्नुभयो भने भनेको छ। अब लागौँ तलतिर, 5 देखि 10 मिनट हिँड्नुपर्छ अरे। झर्ना चाहिँ बवाल ठुलो छ अरे। ल मैले एउटा चिसो खाएँ त्यहाँ खाना त, तर ड्रोन बोकेको छु अनि हेलमेटहरू ब्याग चाहिँ माथि नै राखेको छु, सजिलो भयो मलाई, धेरै बोक्नु परेन नि त। अब यहाँ डस्टबिन छ, यहाँनिर अब यो छ फोहोर हो। तपाईँहरू आउँदै हुनुहुन्छ भने फोहोर नगरिदिनु होला प्लिज, फोहोर गर्न नपाई। ओके धेरै तल त रहन्छ, देखिसक्यो मैले। उता देखेको झर्ना चाहिँ अर्कै रहेछ ल। ओके झरिरहेछ ल गजबले। यो हो झर्नाको फर्स्ट भ्यू लुक। धेरै तल चाहिँ यो व्यवस्थित बाटो छ, सिँढी सिँढी बनाएको, सफा पानी आइरहेछ ल। ओ my God, height त छ त यार झर्नाको। हैट मान्छेहरू खासै अब जाने बेला भइसक्यो, 12 बजिसक्यो, 1 बजिसक्यो होइन। म चाहिँ बेस्ट टाइममा आएको छु, मान्छे आएर निक्लने बेला। भाइहरू पौडी खेल्दैछन् ल। लोत डरलाग्दो ओह्रालो पो छ त यार। ओ my God, हट तलतिर खतरा भिड रहेछ।
तपाईँ एक्लै हो?
एक्लै हो नि, जोडी खोजिदिने हो।
ड्रोन उडाउने? होइन, ड्रोन उडाउने?
उडाउने उडाउने,
उडाउने? यहाँ छ यहाँ।
अँ मिल्छ नि मजाले।
हामीले हेर्नु मिल्छ?
पौडी खेलेर भ्याइयो, गर्मी भएन, फेरि खेल्नुपर्छ नि पौडी।
भयो।
ल आऊ आऊ, ल अरू पखौडा खाऊ ल।
मजा खुर्सानी
ए खुर्पानी खुर्पानी,
रातो रातो।
रातो रातो, ल ल आऊ। हजुर दामी छ दामी, वाउ यार। ओहो अचार बन्छ, टरो रिक्स रहेछ नि यो त,
होइन पकौडा हुन्छ।
हो र? हैट, ओहो कडा रिक्स छ ल यो त, तल पुग्छ अरे, अचारै बन्नु पुग्छ अरे हाम्रो भाइले भनेको। यताबाट फेरि तल हिँडेर जाने ठाउँ रहेछ यहाँ। खतरा छ, रिक्स छ, बडो रिक्स छ बडो। ए ड्रोन पो उडाउने? ए उडाउने पो हो छिटो, हतारै भइहाल्यो होइन नि?
फेरि अन भयो,
अन भयो?
अन भयो, फेरि छिटो भयो।
ए सिकाउने पो हो। ल यहाँ आऊ, यहाँ ओ भाइ यहाँ आऊ तिमी, यता आऊ, यता यता। सबले बाई बाई हानिदिने है, बुझ्यौ? ल 3 2 1 गो। ओके साथीहरू, म छु अहिले फुङ्फुङ झरनामा। यता छ यो फुङ्फुङ झरना, नुवाकोट जिल्लामा अवस्थित यो फुङ्फुङ झरना चाहिँ हावाको बहावसँगै फुङफुङ फुङफुङ गरेर लहरेर झर्दो रहेछ। यसको नाम पनि त्यसैसँग सम्बन्धित भएर फुङ्फुङ झरना। नेपालको अर्को पपुलर झरना फुङफुङे झरना उता ताप्लेजुङतिर छ। यताबाट पारिपट्टि मजाको जङ्गलको दृश्य आनन्दको देखिएको छ। यहाँबाट तल चाहिँ सिधै डेथ पोइन्ट छ, अर्को झरना जस्तो तल बग्दो रहेछ होइन। त्यही नै हो, काठमाडौँबाट तपाईँहरू आउन सक्नुहुन्छ यो ठाउँ मजाले। काठमाडौँ बालाजु माछा पोखरीतिरबाट बाइपास हुँदै ककनी हुँदै करिब 1.5 घन्टा जतिको राइडमा, त्यसपछि 1.5-2 घन्टा राइड लाग्ला। अनि तपाईँहरूलाई त्यहाँबाट झर्न चाहिँ 10 मिनट जति लाग्छ होइन। सिँढी सिँढी गरेको बाटो छ, दामी छ। अनि नुहाउन पनि मिल्छ यहाँ खासै। ओके, अब यो झरनालाई बाई बाई भन्नुपर्ने बेला आइसकेको छ। म माथितिर चढ्दैछु। मैले ड्रोन सट पनि हानेँ, तर ड्रोन सटका लागि एकदम रिस्क ठाउँ छ। कस्तो छ भन्दा यो नामै फुङ्फुङ भयो नि त, यताबाट हावा चाहिँ बेग चाहिँ खतरा आउँदो रहेछ। त्यो भएर मिनी टूहरू, मिनी टू एसीहरू, मिनी फोकेहरू चाहिँ अलिक विचार गरेर उडाउनु होला। यो हो झरना, गजब भ्यू छ। एक्सप्लोर गर्नु बाँकी थियो यो झरना चाहिँ, फाइनल्ली एक्सप्लोर गरियो। ओके, यो पछाडि देखिरहनु भएको फुङ्फुङ झरना। तपाईँहरूले भिडियो हेर्नुभयो, कस्तो लाग्यो? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा म फेरि भेट हुनेछु। यो एपिसोड 1 हो नुवाकोट एक्सप्लोरको। अब यहाँपछि म लाग्दैछु, तपाईँ हामीलाई थाहा छ नुवाकोट 9वटा कोटहरूले मिलेर 9वटा कोट जितेपछि नुवाकोट नाम राखेको पृथ्वीनारायण शाहले भन्ने इतिहास हामी पाउँछौँ। त्यो 9वटा कोटमध्येको एउटा कोट बेलकोट, बेलकोट गढी म योभन्दा अघिल्लो अर्को एपिसोडमा एक्सप्लोर गर्दैछु। त्यो भिडियोका लागि नेक्स्ट विक कुर्नु होला। के छ कसो छ, मैले सुधार गर्नुपर्ने कुराहरू कमेन्ट बक्समा लेखिदिनु होला। यहाँहरूको कमेन्ट अथवा मैले यहाँको बारेमा खोज्न नसकेको, जानकारी नपाएको कुराहरू छन् भने पनि लेखिदिनु होला। त्यो भयो भने मलाई थप जान्नका लागि अझै हौसला मिल्नेछ एक्सप्लोर गर्नका लागि। अर्को भिडियोमा फेरि भेट्नुहुनेछ, तबसम्मका लागि अर्को एपिसोडका लागि प्रतीक्षा गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। Thank you.